नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म रोहित भण्डारी। सुरुमा प्रमुख समाचार। दिल्ली धाएर मधेसी नेताहरूले राष्ट्रघात गरेको एमाले नेताहरूको टिप्पणी, भारतको आशीर्वादले समस्या समाधान नहुने माओवादी नेता गजुरेलको भनाई। एमालेको चितवन राष्ट्रिय भेलाबाट पारित 16 बुँदे घोषणापत्र सार्वजनिक, नयाँ संविधान बारेको भ्रम चिर्न भेला सार्थक भएको दावी। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइयो। भ्रष्टाचारमा संलग्न कसैलाई नछाड्ने अख्तियार प्रमुख कार्कीको प्रतिबद्धता। इन्धन अभावका कारण सवारी साधन कम चलेपछि सर्वसाधारण कष्टकर यात्रा गर्दै महँगो तेल हालेको भन्दै दोब्बर भाडा लिने गरेको यात्रुहरूको गुनासो। र मङ्सिर मसान्तमा बनाइसक्ने लक्ष्यका साथ थालिएको त्रिवी क्रिकेट मैदान पुनर्निर्माणको काम सुस्त, 30% भन्दा बढी काम बाँकी।
नमस्कार, म गरिमा राणा। प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले मधेसवादी दललाई राष्ट्रघातीको संज्ञा दिनुभएको छ। राष्ट्रिय भेलाबाट पारित 16 बुँदे प्रस्तावबारे जानकारी दिन आज भरतपुरमा गरिएको पत्रकार भेटघाटमा नेता खनालले घरायसी समस्या घरमै समाधान गर्नुको सट्टा मधेसवादी दलका नेताले दिल्लीलाई गुहारेर राष्ट्रघाती काम गरेको बताउनु भएको हो। उहाँले नेपालको आन्तरिक समस्या आपसमा बसेर समाधान गर्नुपर्नेमा दिल्लीलाई गुहारेकाले उनीहरूलाई राष्ट्रवादी भन्न नसक्ने बताउनुभयो।
नेपालका आन्तरिक मामलाहरूलाई विदेशमा पुर्याएर विदेश मार्फत समस्या समाधान होस् भन्ने कुरा राष्ट्रिय चिन्तन होइन, त्यो नितान्त एउटा राष्ट्रघाती चिन्तन हो। त्यस्तो चिन्तन लिएर मधेसका केही नेताहरू मधेसी जनताको नाउँमा जुन प्रयत्न गरिरहेका छन्, यो अराष्ट्रिय काम, राष्ट्रविरोधी काम।
नेता खनालले दलहरू विदेश नीतिका सवालमा एकताबद्ध हुन नसक्दा समस्या बढ्दै गएको भन्दै विदेशबाट समाधान खोज्नुलाई राष्ट्रघाती चिन्तनका रूपमा बुझ्नुपर्ने बताउनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले मधेसी मोर्चासँग बसेर छलफल गर्न सकिने भन्दै वार्तामा आउन आग्रह गर्नुभएको छ। एमाले प्रचार विभागले आज चितवनमा गरेको पत्रकार सम्मेलनमा नेता नेपालले आन्दोलनबाट मात्रै निकास नआउने भन्दै धाक धम्की छाडेर वार्तामा आउन मधेसी मोर्चालाई आग्रह गर्नुभएको हो। उहाँले केही मधेसी दलका नेता र सीमा क्षेत्रका सञ्चार माध्यमले निष्पक्ष समाचार सम्प्रेषण गर्न नसक्दा राष्ट्रिय एकता नै सङ्कटमा पर्न लागेको गुनासो गर्नुभयो।
खास खास जिल्लामा सञ्चालित भएका एफएम रेडियोहरूबाट अत्यन्तै गलत, भ्रामक, उत्तेजक, राष्ट्रिय एकतामा आँच पुग्ने, सद्भाव बिथोल्ने, जनताहरूबीचको सम्बन्धलाई अत्यन्तै नराम्ररी प्रभावित पार्ने ढङ्गका समाचारहरू, सूचनाहरू, संवादहरू, विश्लेषणहरू प्रस्तुत गर्ने गरिएको छ र त्यसो हुनाले पनि नेपाल सरकारसँग म माग गर्दछु।
नेता नेपालले राष्ट्रिय एकता, सार्वभौम सत्ता, देशको भौगोलिक अखण्डता र जातीय सद्भाव बलियो बनाउन सरकारले पहल गर्नुपर्ने पनि धारणा राख्नुभयो। उहाँले सञ्चार माध्यमहरूलाई सत्य तथ्य कुरा जनतामाझ पुर्याउन सुझाव दिनुभएको थियो। नेकपा माओवादी क्रान्तिकारीका उपाध्यक्ष सीपी गजुरेलले मधेसवादी दलले भारतको आशीर्वाद थापेर देशमा निकास नआउने टिप्पणी गर्नुभएको छ। उदयपुरमा आज भएको कार्यक्रममा उपाध्यक्ष गजुरेलले मधेसी नेताहरू भारतको आशीर्वाद थाप्न भारत जानु दुखद रहेको बताउनु भएको हो। उहाँले भारतको नाकाबन्दी नेपालको राष्ट्रिय स्वाधीनता विरुद्धको हस्तक्षेप भएको पनि आरोप लगाउनुभयो।
वास्तविक भगवान भनेका त नेपाली जनताहरू हुन्, ती त यहाँ छन् नेपालमा। अहिले भारतको आशीर्वादबाट चाहिँ यता मधेसवादी नेताहरूले भारतको आशीर्वादबाट चाहिँ हामीले पाइहाल्छौँ भनेका कुरा भने त्यो भ्रम हो। भारतले आशीर्वाद दिएर पनि पाउनेवाला छैनन् उनीहरू। र मधेसका जनताको जुन माग छ त्यो चाहिँ चारवटा मधेसी दलले राखेका छन् भन्ने भ्रम छ, त्यो भ्रमै हो। त्यो खोइ उनीहरूले राखेको वास्तविक जनताको समस्या त राखेकै छैन।
उपाध्यक्ष गजुरेलले नेपालका राजनैतिक दलहरूको गलत नीतिका कारण मुलुकले समस्या भोग्नु परेको भन्दै दलहरूले मुलुक र जनताको हितमा काम गर्ने परिपाटीको विकास गर्न जरुरी रहेको धारणा राख्नु भएको थियो।
नाकाबन्दीको विरोध गर्दै नेकपा माओवादी वैद्य र विप्लव समूहले नुवाकोटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएका छन्। नेपालको संविधानप्रति असन्तुष्टि जनाउँदै मधेसवादी दलले गरेको आन्दोलन देखाउँदै भारतले लगाएको नाकाबन्दीको विरोधमा दुई माओवादी समूहले छुट्टा छुट्टै विरोध सभा गरेका हुन्। वैद्य समूहले भूपरिवेष्टित देशले पाउने अधिकारको हनन भएकाले सरकारले अन्तर्राष्ट्रियकरण गर्न ढिलाइ गरेको आरोप लगाएको छ। त्यस्तै विप्लव समूहले भारतीय नाकाबन्दी, कालोबजारी र महँगी विरुद्ध विरोध सभा गरेको छ। नाकाबन्दी र त्यसपछि उत्पन्न असहज परिस्थिति नियन्त्रण गर्न सरकार असक्षम भएको माओवादीको आरोप छ।
महोत्तरीमा आन्दोलनकारीले खबरदारी र्याली निकालेका छन्। 3 महिनामा सीमाङ्कनको मुद्दा टुङ्गो लगाउने सत्ता पक्षको तयारीप्रति मधेसी मोर्चाका नेताहरूलाई खबरदारी गर्दै मोटरसाइकल र्याली निकालेका हुन्। आन्दोलनकारीले मधेसीका सम्पूर्ण माग पूरा नभएसम्म आन्दोलन जारी राख्न पनि मोर्चाका नेताहरूलाई सुझाव दिएका हुन्। मधेसीलाई अधिकारविहीन पार्ने कुनै सम्झौता नगर्न पनि नेतृत्वलाई चेतावनी दिएका छन्। महोत्तरीका धिरापुर, एकरहिया, मझौरा, बेसनपुर र बनौली दनौली गाविसका बासिन्दाले मोटरसाइकल र्याली निकालेका थिए। मधेसी मोर्चासहित आन्दोलनरत पक्षहरूले आज जनकपुरमा जुलुस प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा मोर्चाका नेता तथा कार्यकर्ताहरूले जिल्ला शिक्षा कार्यालय धनुषामा तोडफोड समेत गरेका छन्। तोडफोडबाट कार्यालयको झ्यालमा क्षति पुगेको छ। मोर्चासँगै मधेस अधिकार सङ्घर्ष समिति र संयुक्त युवा सङ्घर्ष समितिका कार्यकर्ताहरूले जनकपुर बजारमा फाटफुट्ट रूपमा खुलेका पसलहरू समेत बन्द गराएका थिए। उनीहरूले बजारमा खुला रूपमा बिक्रीका लागि राखिएका पेट्रोलका बोतलहरू नियन्त्रणमा लिएर नष्ट गरेका थिए। यसअघि फाटफुट्ट रूपमा सञ्चालनमा रहेका पसल पनि आन्दोलनकारीले बन्द गराएका छन्। नेकपा एमाले चितवनको सौराहामा 2 दिन चलेको राष्ट्रिय भेलाबाट पारित 16 बुँदे घोषणापत्र सार्वजनिक गरेको छ। चितवनमा आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको घोषणापत्रमा नयाँ संविधानबारे मधेसमा फैलाइएको भ्रम चिर्न भेला महत्त्वपूर्ण भएको निष्कर्ष निकालिएको छ। भेलामा सहभागी नेता तथा कार्यकर्ताहरूलाई भ्रम चिर्न र नयाँ संविधानको अन्तर्वस्तु बुझाउन घोषणापत्र मार्फत निर्देशन समेत दिएको छ। घोषणापत्र सार्वजनिक गर्दै एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले सर्वसाधारण नागरिकहरूको जीवनलाई नै कष्टमा पार्ने बन्द हडताल जारी राख्नु कुनै अर्थमा उचित नभएको बताउनुभयो।
प्रादेशिक सीमाङ्कनका सम्बन्धमा छलफल र राजनीतिक सहमतिका आधारमा संविधानमा व्यवस्था गर्ने, त्यसका लागि राजनीतिक समिति बनाएर 3 महिनामा टुङ्गो लगाउने, आन्दोलनरत दललाई आन्दोलनका कार्यक्रम फिर्ता लिन आह्वान गर्ने गरी मुख्य राजनीतिक दलका बीचमा भएको सहमतिलाई समर्थन गर्दछ। सीमाहरू पुनरावलोकन गर्दा जातीय सद्भाव अभिवृद्धि हुने, राष्ट्रिय अखण्डता अझ सुदृढ हुने तथा विकास निर्माण र आर्थिक समृद्धिको राष्ट्रिय लक्ष्यलाई सहयोग पुग्ने गरी सुनिश्चित गर्नुपर्ने।
घोषणापत्रमा समानुपातिक समावेशी सहभागिता तथा निर्वाचन क्षेत्र निर्धारण सम्बन्धमा संविधान संशोधनका निम्ति संसदमा दर्ता भएको संशोधन विधेयकलाई अगाडि बढाउने, प्रदेश सीमाङ्कनका सम्बन्धमा छलफल र त्यसका लागि राजनैतिक समिति बनाएर 3 महिनामा टुङ्गो लगाउने र मधेसी मोर्चालाई आन्दोलनका कार्यक्रम फिर्ता लिन आह्वान गर्ने गरी मुख्य राजनैतिक दलका बीचमा भएको सहमतिलाई समर्थन गरेको उल्लेख गरिएको छ। आज डिसेम्बर 9 तारिक अर्थात् भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। नेपाल लगायत विश्वभर ब्रेक the corruption chain भन्ने नारासहित यो दिवस मनाइएको छ। यसै सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा सहभागी जोसुकै भए पनि नछाड्ने घोषणा गरेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भएको कार्यक्रममा प्रमुख आयुक्त लोकमान सिंह कार्कीले भ्रष्टाचारमा सहभागी जोसुकैलाई पनि नछाडिने प्रतिबद्धता व्यक्त गर्नुभयो। राजनीतिक नेतृत्व, प्रशासनिक निकाय वा निजी क्षेत्र जो कोही पनि भ्रष्टाचार र त्यससँग सम्बन्धित गतिविधिमा सहभागी भएको पाइएमा आयोगले मुद्दा दायर गर्ने उहाँको प्रतिबद्धता छ।
मुलुकमा नेपाली जनताहरूले गरेको अपेक्षा बमोजिमको छानबिन र अनुसन्धान गर्ने कार्य जुन अगाडि बढिसकेको छ त्यो रोकिनेवाला छैन। त्यसको लागि जुनसुकै चुनौती पनि म सहन तयार छु र कुनै पनि कन्सिक्वेन्सेस, कुनै पनि त्यसको परिणति भोग्न पनि म तयार छु। अब यसमा तपाईँहरू जस्तै हिजो अस्ति हरेक दिन ज्ञान दिनुहुन्थ्यो मलाई, खै कहिले कहिले भन्नुहुन्थ्यो, अब हेरौँ तपाईँहरूले पनि के गर्नुहुन्छ।
कहिले भन्नुहुन्छ कि अहिले भन्नुहुन्छ कि गलत भन्नुहुन्छ कि सही भन्नुहुन्छ कि तपाईँहरूले विवेकलाई छोड्छु।
केही दिन अघि मात्र नेता, प्रशासक र व्यवसायीमाथिको उजुरी छानबिनका क्रममा आयोगले 7 दिनभित्र उपस्थित हुन भनी गरेको निर्णयका विरुद्धमा भइरहेको प्रचारप्रति पनि अख्तियारले आपत्ति जनाएको छ। जनताको भावना अनुसार छानबिन अघि बढाइएको भन्दै अख्तियारले जस्तोसुकै परिणाम भोग्न तयार रहेर पनि अनुसन्धान नरोक्ने अडान व्यक्त गरेको छ।
कहाँ गए पनि चाहिँ होइन तपाईँहरूले ठुलो माछा र पोलिटिकल लेभलमा कहिले जानुहुन्छ भनेर भन्ने साथीहरूले आज पोलिटिकल लेभलको सम्पत्तिको एउटा क्षणिक रूपमा एउटा पिक्चर मात्र हेर्न खोज्दाखेरि न तपाईँहरूले साथ दिनुभएको छ, केही साथीहरूले दिनुभएको छ, सबैलाई भन्दिनँ म, तर समग्रमा त्यहाँ पनि क्रिटिकल नै हुनुहुन्छ। यो आपत्ति राजनीतिक व्यक्तिको यो आपत्ति।
गत वर्ष 30,000 जनामाथि अनुसन्धान गरे पनि 300 जना मात्र दोषी पाइएकाले मुद्दा दायर गरिएको भन्दै आयोगले गल्ती नगर्नेहरू डराउन नपर्ने समेत बताएको छ। आयोगले केन्द्रीय कार्यालय बाहेक अन्य 10 ठाउँमा रहेका कार्यालय मार्फत पनि भ्रष्टाचार नियन्त्रणमा काम गरिरहेको जनाएको छ। ठूला भ्रष्टाचारीलाई उन्मुक्ति दिएर सानालाई मात्र कारबाही गरेको आरोप खेप्दै आइरहेको अख्तियारले उचित समयमा ठूलाहरू पनि कारबाहीको दायरामा आउने जनाएको छ। यससँगै माओवादी शिविरमा भएको अनियमितताको पनि छानबिन गर्ने अख्तियारले घोषणा गरेको छ।
अख्तियार चाहिँ झिना झिना झिनामिना मसिना चाहिँ माछा समात्न मात्रै लागेको छ र ठुल्ठुला माछाहरू चाहिँ अहिले पनि उम्किएर समुद्रमा आरामसँग चाहिँ विचरण गरिरहेका छन् र अरू चाहिँ माओवादी शिविरको छानबिन अख्तियारले कहिले गर्छ? यो दुईटा प्रश्न चाहिँ नि यस्तो प्रश्न हरेक जनमानसको मुखबाट मैले चाहिँ सुने र यसको उत्तर चाहिँ नि म उपयुक्त समयमा दिन्छु।
आयोगले विधि सम्मत रूपमै काम गरेको भन्दै हचुवा र प्रतिशोधका आधारमा अख्तियारले कसैमाथि पनि अन्याय नगर्ने समेत जनाएको छ। आयोगले कार्यक्षेत्रभित्र नपर्ने निजी क्षेत्र, भ्याट र कर छली गर्नेहरूको पनि सम्बन्धित निकाय मार्फत अनुगमन गरिरहेको जनाएको छ। कार्यक्रममा मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले व्यावसायिकताको विकास र राजनैतिक सहयोग नहुँदासम्म भ्रष्टाचार अन्त्य हुन नसक्ने बताउनुभयो।
पेसागत विज्ञताको विकास मैले भन्ने गरेको छु, प्रोफेसनलिजमको विकास गर्न सकिरहेको छैन र प्राविधिक जवाफदेहिता र हामीलाई चाहिएको राजनीतिक प्रतिबद्धता र सहयोग, प्रशासनिक दक्षताको प्रभावकारिता गर्न सक्यौँ, बढाउन सक्यौँ भने निश्चय पनि हामीले हाम्रो उद्देश्य पुरा गर्न सक्छौँ।
जनप्रतिनिधिविहीन स्थानीय निकाय र राजनैतिक अस्थिरताका कारणले पनि भ्रष्टाचार बढेको मुख्य सचिव सुवेदीको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधानका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सातौं मानवाधिकार राष्ट्रिय महाभेला काठमाडौँमा सुरु भएको छ। लोकतन्त्र, मानवाधिकार र समावेशिता, राज्यको सबै क्षेत्र तथा तहमा समान सहभागिता नाराका साथ काठमाडौँमा राष्ट्रिय महाभेला सुरु भएको हो। भेलाको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ संविधानले मानवाधिकारको विषयलाई फराकिलो दायराका साथ आत्मसात गरेको बताउनुभयो। उहाँले भाषणले मात्र मानवाधिकारको संरक्षण हुन नसक्ने भन्दै आत्मनिर्भरता नबढाएसम्म मानवाधिकार सिद्धान्तमा मात्र सीमित हुने बताउनुभयो।
पछिल्लो संविधानले नागरिकहरूका मानव अधिकारलाई विभिन्न क्षेत्रमा परिभाषा गर्दै राजनीतिक, आर्थिक, सामाजिक प्रकृतिका मात्र होइन, मानव अधिकार सांस्कृतिक क्षेत्रमा पनि निहित छ र यसलाई पनि अधिकारको रूपमा उल्लेख गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै यी विषयवस्तुलाई पनि संविधानमा प्रत्याभूति गरेको पाइन्छ।
समारोहमा उपप्रधान तथा महिला बाल बालिका समाज कल्याण मन्त्री सीपी मैनालीले नयाँ संविधानले नेपालमा समानता र समावेशिताको ढोका खोलेको बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुप्रास शर्माले नेपालमा मानवाधिकार चरम सङ्कटमा रहेको टिप्पणी गर्नुभयो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई नागरिक अभिनन्दन गरिएको थियो। भेला 3 दिनसम्म चल्नेछ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि इन्धन अभावका कारण सवारी साधन कम चलेपछि सर्वसाधारण कष्टकर यात्रा गर्दै महँगो तेल हालेको भन्दै दोब्बर भाडा लिने गरेको यात्रुहरूको गुनासो। मकवानपुरमा करेन्ट लागेर 2 जनाको मृत्यु, 17 जना घाइते। विद्युत प्राधिकरणको लापरवाहीले दुर्घटना भएको सर्वसाधारणको गुनासो।
र अफगानिस्तानको कान्दहर विमानस्थलमा तालिबान विद्रोहीबाट आक्रमण, 22 जनाको मृत्यु।
विश्रामपछि प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। भारतीय नाकाबन्दी र मधेसमा भइरहेको आन्दोलनका कारण सर्वसाधारणले यात्रामा हदैसम्मको कष्ट भोग्दै आएका छन्। सर्वसाधारण बसको छतमा मात्र होइन, बसको ढोका र पछाडिको हुकमा झुन्डेर जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
राजधानीका मुख्य सडकमा गुड्ने सार्वजनिक सवारीका साधनमा भित्र र छतभर यात्रु कोचिँदै यात्रा गर्नु सर्वसाधारणको दैनिकी बनेको छ। 2.5 महिना भन्दा बढी समयदेखिको भारतीय नाकाबन्दीका कारण कष्टकर जीवनयापन गरिरहेका सर्वसाधारणले सबैभन्दा बढी शास्ति भोग्नु परेको छ। नाकाबन्दी र तराईमा आन्दोलनका कारण भइरहेको अवरोधले इन्धन आपूर्ति नभएपछि सार्वजनिक यातायातको अभावमा सर्वसाधारण कष्टकर यात्रा गर्न बाध्य छन्। बसले कालोबजारी हुँदै आएको महँगो तेल हालेको भन्दै दोब्बर भाडा असुल्ने गरेको यात्रुहरूको गुनासो छ।
निकै समस्या झेल्नुपर्ने छ। अब ऊ हेटौँडाबाट आउँदाखेरि पनि भाडा डबल 800 लियो। अब पेट्रोल डिजेल भन्यो त्यत्तिकै महँगो, त्यहाँ पनि ब्ल्याकमा डिजेल किन्न परिरहेछ।
राजनीतिक दलहरूको कमजोरीको कारण लामो समयसम्म शास्ति भोग्नु परेको सर्वसाधारणको बुझाइ छ। मधेस दलका नेतालाई नेपाली भएर नेपालीकै जस्तै व्यवहार देखाउन पनि सर्वसाधारणले सुझाएका छन्।
बिस्तारै बिस्तारै जनताको धैर्यताको बाँध पनि टुट्न जान्छ। अब सबै ठाउँमा ब्ल्याकमा मात्र, अहिले त के छ भने ब्ल्याकमा मात्र देश चलिरहेछ भन्ने भान आम नेपालीलाई भइरहेछ। र जो देशको विखण्डन चाहन्छ, जो देशलाई धराशय गर्न चाहन्छ, जो देशलाई सक्न चाहन्छ र एउटा ग्रान्ड डिजाइन अनुसार जुन नेपालको, जुन भारतको एउटा चाहिँ प्लान छ 2030 सम्ममा कुनै पनि हालतमा तराईलाई तपाईँको चाहिँ भारतमा मिसाउने उनीहरूको जुन अभियान छ र त्यसमा पनि मोदीको जुन भारत अभियान भन्ने उसको एउटा डकुमेन्ट्री छ, हिजो यो प्राइम मिनिस्टर हुनुभन्दा अगाडि उसले एउटा भारत अभियान भन्ने अभियान, एउटा महान भन्ने अभियान चलाएको थियो। उसको डकुमेन्ट्रीमा प्रष्ट के लेखेको छ भने नेपाल एउटा प्रान्तको रूपमा राखेको छ र त्यो प्रान्त हुँदा 2030 तपाईँको चाहिँ 30 सम्ममा नेपालको तराई क्षेत्रलाई कुनै पनि हालतमा र इन्डियामा गाभ्ने, तर पहाडको कस्टमा चाहिँ चिनसँग एउटा खालको टसल गर्ने हुँदा पहाडलाई छुँदै नछुने भन्ने उसको जुन खालको डिजाइन छ त्यो डिजाइन अनुसार मोदी चलाएको छ। र यी कुराहरू तराईका जनताले पनि बुझ्नुपर्ने आवश्यकता छ, जनताका र तराईका केही तपाईँको चाहिँ नेताहरूले पनि बुझ्नुपर्ने आवश्यकता, जो राष्ट्रवादी छन्, जो देशलाई चाहन्छन् उनीहरूले त्यो कुरा बुझ्नुपर्ने आवश्यकता छ।
नाकाबन्दीको कारणले गर्दाखेरि अब यो या त्यो बहाना गरिएको नाकाबन्दीले 3 करोड नेपाली जनतालाई अत्यन्तै पीडा, जसरी हस्पिटलको बेडमा बिरामी मृत्युशैयाको बेडमा जसरी छटपटाइरहेको छ, नेपाली जनता त्यसरी नै छटपटाइरहेका छन्। ग्यास छैन, पेट्रोल छैन, त्यसको बावजुद दाउरा बाल्न चाहिँ जनता चाहिँ बाध्य छन्, हैन? त्यो भएको हुनाले अहिलेको यो नाकाबन्दी यो वा त्यो बहानामा अथवा जुनसुकै राजनीतिक क्षेत्रका जुनसुकै राजनीतिक वृत्तका मान्छे भए पनि जनतालाई दुःख दिएर आफ्नो स्वार्थ, आफ्नो चाहिँ राजनीतिक स्वार्थपूर्ति गर्नुको निम्ति नाकाबन्दी गर्नु चाहिँ उचित होइन।
पछिल्लो 2 महिनाको अवधिमा भारतीय नाकाहरूबाट मुस्किलले 15% मात्र इन्धन भित्रिँदा अहिले सडकमा सार्वजनिक सवारीको संख्या आधाभन्दा बढीले घटेको छ। थोरै मात्र चलेका सवारीका साधनमा सर्वसाधारणले लामो समय कुरेर महँगो भाडा तिरेर मुस्किलले गन्तव्यमा पुग्नु परेको छ भने कति त गाडी नपाएर पैदलै हिँड्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सोधेका थियौं, नाकाबन्दीका कारण कस्तो समस्या बेहोर्नु परेको छ। हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
नाकाबन्दीले अब जति तराईमा जुन आन्दोलन भइरहेको छ त्यसले गर्दाखेरि कति मानिसहरूले ज्यान गुमाइरहेको छ। अनि सरकार मौन छ, सरकारले अहिलेसम्म केही गर्न सकेको छैन। अब जनताहरू आशावादी भएर बसिरहेका छन्। सबै जनताले धैर्य धारण गरेर बसिरहेका छन्, केही होला, केही गर्लान्, सरकारले केही गर्ला भन्ने चाहिँ आशामा छन्। अब आशै आशामा जीवन बिताउँदैछन्। अहिलेसम्म जनताहरू चुप लाएर बसिरहेका छन्।
तर जनताहरूमा अब एकदमै गाह्रो चाहिँ के छ भने इन्धन नभएको कारणले सामान यताबाट उता ओसार पसार गर्न पाएका छैनन्। त्यसले गर्दाखेरि अर्को समस्या चाहिँ अस्पतालको कुरा सुनिन्छ, बच्चाहरू धेरै मर्छन्। अब बच्चाहरूलाई त्यो बचाउनको लागि जुन जाडोमा यो इन्क्युबेटरमा राख्नुपर्ने इन्क्युबेटरका सामानहरू केही पनि पाइँदैन भनेर अस्पतालबाट कुरा सुनिन्छ। औषधिदेखि लिएर सबै कुराको अभाव देशमा भइरहेको छ।
अब पानी तताएर खानलाई पनि समस्या भइसक्यो। यता गुड्नलाई अब सवारी साधनहरूमा पेट्रोलहरू पाइँदैन, समस्या यस्तो छ। अनि अब घरमा चुलो नबल्ने भइसकेपछि सबैभन्दा समस्या चाहिँ महिलालाई हुँदो रहेछ।
यो नाकाबन्दीको कारणले त हामीले भन्दा पनि अझ एक छाक दिनभरि काम गरेर एक छाक के खाने भन्ने जुन व्यक्तिहरू छन् तिनीहरूको साह्रै समस्या छ। त्यसपछि मात्रै दोस्रो समस्या, तेस्रो समस्या हुँदै गएको छ। यो समस्या भनेको धेरै समस्या छ, किनभने अब दाउरा छैन, इन्धन छैन, महँगी सबै बढेको छ, दाल चामल चिनी सम्पूर्ण रेटहरू बढेको छ, किनेर खान सक्ने अवस्था छैन। र जनताले अहिलेसम्म जति धैर्यको बाँध जसरी बाँधेको छ यो बाँध चाहिँ अब सायद धेरै टिक्दैन, यो फुट्ने सम्भावना छ।
जुन नाकाबन्दीलाई चाहिँ सरकारले स्वतः रूपमा जुन मधेस आन्दोलन थियो उसको मागहरूमा पनि थोरै गिरेर भए पनि समस्याको समाधान गरेर अगाडि बढ्दा राम्रो हुन्थ्यो भन्ने लाग्छ।
यस जनबोलीका प्रायोजक।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
गएको तिहारपछि तेल नपाएका निजी सवारी साधनले मंगलबारबाट लटका आधारमा तेल भर्न पाएका छन्। बिहिबार भने 26 लटदेखि 40 लटसम्मका मोटरसाइकलले तेल पाउनेछन्, तर निजी कार र जीपले भने तेल पाउने कि नपाउनेमा भने अन्यलता कायमै छ। सबिन ढकालको रिपोर्ट।
तिहारपछि कुनै पनि निजी सवारी साधनले सरकारले वितरण गरेको तेल भर्न पाएका थिएनन्। मंगलबारबाट भने दिन बिराएर निजी मोटरसाइकल र स्कुटरले तेल पाएका छन्। मंगलबार 1 देखि 25 लटका मोटरसाइकल र स्कुटरले तेल बाँडिएको थियो। बिहिबार भने 26 देखि 40 लटसम्मका मोटरसाइकल र स्कुटीले तेल भर्न पाउनेछन्। बिहिबार नेपाल आयल निगमले राजधानीका 40 भन्दा बढी पेट्रोल पम्पबाट 1,80,000 लिटर तेल बाँड्न लागेको हो।
हिजो हामीले 1,80,000 लिटर पेट्रोल वितरण गरेको छ। भोलि पनि हामी त्यही 1,80,000 2 लाखको बिचमा चाहिँ हामी वितरण गर्छौँ मोटरसाइकलहरूको लागि भन्छ। पेट्रोल चाहिँ अलिकति यो बिचमा हामीले धेरै लगभग एक महिना जति वितरण नगरेको र त्यो अलिअलि आइराखेको जुन हाम्रो मौजदात थियो त्यही मौजदातबाट चाहिँ झिकेर वितरण गरेको हो।
मंगलबार निगमले करिब 45,000 मोटरसाइकल र स्कुटरलाई 1,80,000 पेट्रोल वितरण गरेको थियो। निगमले 4 दिनसम्म करिब 6 लाख लिटर पेट्रोल वितरण गर्ने तयारीमा छ। यसरी लटका आधारमा बिक्री गरिने पेट्रोल लिन सवारी साधनले बिलबुक अनिवार्य बोक्नुपर्नेछ। त्यसमा पनि बिलबुक नवीकरण भएको हुनुपर्नेछ। बिलबुक नहुने र नवीकरण नभएकाले तेल भर्न पाउने छैनन्। निगमले यस्तो योजना बनाएपछि तेलका लाइन बस्ने सवारीमा केही कमी आएको छ।
पहिलाको र अहिलेको एक त पहिला हामीले गाडी पनि एकै दिन दिएका थियौँ, चार पाङ्ग्रे सवारी साधन पनि एकै दिन दिएको थियौँ। त्यो भएर पनि अलिकति त्यो अनुरूप चाहिँ हामीले व्यवस्थापन गर्न सकेका थिएनौँ। हिजो हामीले चार पाङ्ग्रे सवारी साधन नदिएको हुनाले, खालि मोटरसाइकल र स्कुटरलाई मात्रै दिएको हुनाले प्रायः जसो लाइनमा बसेकाहरू जसको नवीकरण भइसकेको ब्लू बुक छ त्यो लाइन बसेकोहरूले चाहिँ धेरैले पाएको छ। अब केही प्रतिशतले नपाएको होला, तर पहिलेको तुलनामा अहिले व्यवस्थित छ र पाएको प्रतिशत पनि बढी नै छ।
4 दिन मोटरसाइकल र स्कुटरलाई पेट्रोल बाँडेपछि निजी कार र जीपलाई तेल वितरण गर्ने योजना थियो। तर अहिले भारतबाट इन्धन कम आएकाले निजी कार र जीपले तेल पाउने नपाउने भन्ने अन्यलै छ। निगमले अत्यावश्यक सेवा अन्तर्गतका सवारी साधनलाई भने पेट्रोल पम्प नै तोकेर समानुपातिक तवरले इन्धन वितरण गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
बढ्दो लोडसेडिङ र इन्धनको चरम अभावका कारण देशभरको जनजीवन अस्तव्यस्त बनिरहेको अवस्थामा म्याग्दीको दुर्गम बस्ती भने सौर्य ऊर्जाले झिलिमिली बनेको छ। केन्द्रीय प्रसारण लाइन र लघु जलविद्युत परियोजनाको सम्भावना नरहेको म्याग्दीको मोदी गाविसको जनजीवन सोलारले फेरिएको छ। सन्तोष गौतमको रिपोर्ट।
घर घरमा सौर्य ऊर्जा जडान गरेपछि भौगोलिक रूपमा विकट म्याग्दीको पश्चिमी भेगमा पर्ने मुदीका बासिन्दाहरूको जीवनशैली फेरिएको हो। सडक, सञ्चार, विद्युत लगायत भौतिक पूर्वाधारको सुविधाबाट वञ्चित मुदीका बासिन्दाहरूको जीवनशैलीमा सोलरले एकाएक परिवर्तन ल्याएको छ। केही वर्ष अघिसम्म उज्यालोका लागि मट्टीतेलको टुकी र दियालो बाल्ने मुदीवासी अहिले सोलरको उज्यालोमा रमाइरहेका छन्। उनीहरूलाई अहिले न मट्टीतेल नभएर अँध्यारोमा बस्नुपर्ने चिन्ता छ, न त जङ्गलमा गएर दियालो सिट्ठा खोज्नुपर्ने दुःख नै छ।
सोलर भन्दा सोलर नआउँदा सर पहिला द्यालो भन्ने हुन्थ्यो, द्यालो बाल्ने चलन थियो। त्यस पछाडि द्यालो पनि बिस्तारै लोप हुँदै गयो। के अरे टुकीको व्यवस्था आयो, के अरे मोतीतेलबाट टुकी बाल्ने व्यवस्था आयो। त्यस पछाडि फेरि सोलर आए पछाडि तपाईँको धेरै राहत भएको छ। सोलरले केटाकेटी पोत्नेदेखि लिएर अब मोबाइल चार्ज गर्नेदेखि लिएर बत्ती बाल्ने इत्यादि काममा यसले ठुलो टेवा पुर्याएको छ।
578 घरधुरी रहेको मुदीका अधिकांश घरमा सोलर जडान भएको छ। उज्यालोका लागि बत्ती बाल्ने, रेडियो सुन्ने, टिभी हेर्ने, मोबाइल चार्ज गर्ने, ल्यापटप कम्प्युटर चलाउने काम सोलरबाटै भएको छ। बालबालिकाका लागि पढ्न सजिलो भएको छ। टुकी बाल्नका लागि मट्टीतेल किन्दा हुने खर्चको बचत भएको छ। जङ्गलमा दियालो र सिट्ठा खोज्न जानुपर्ने समयको पनि बचत भएको छ। घरमा कुखुरा चल्ला, भेडा बाख्रा, जडीबुटी बेचेर कमाएको आम्दानीका साथै वैदेशिक रोजगारीबाट भित्रिने रेमिटान्सबाट सोलर किनेका हुन्। पहिले क्यासेट प्लेयर बोकेर गीत घन्काउँदै विदेशबाट गाउँ फर्कने लाहुरेहरूले पछिल्लो समय सोलर भित्राउने गरेका छन्।
सोलर ल्यायो अनि ल्याएपछि अब आफूले अब जान्ने कामहरू पनि आफूले घरयासीमा अब उपलब्ध गराउने अनि आफूले अब टिभीहरू पनि युज गरेका छन्। मैले पनि अब बाहिरबाट विदेशबाट आएर अब टिभी युज गरेर अब अहिले अब डिसोमको च्यानल आएको छौँ, हेरिरहेको छौँ। अनि समाचारहरू सुन्नु पाइरहेछ, अनि फिल्महरू हेर्नु पाइरहेछ, अनि बच्चाहरूले पनि केही अनुभव ज्ञानहरू सिकिरहेछन्।
केन्द्रीय विद्युत प्रसारण लाइन र जलविद्युत परियोजनाको सम्भावना नरहेपछि दैनिकीलाई सहज बनाउनका लागि सोलर जडान गरेको मुदीवासीहरूले बताएका छन्। त्यहाँका अधिकांश घरहरूमा 51 वाट क्षमताको सोलर प्यानल छन्। भेडा बाख्रा र गाई भैँसी लिएर लेक बेसी गर्ने गोठालाहरूले पनि सानो क्षमताको टुकीमारा र डुलाउन मिल्ने सोलर प्यानल जडान गरेका छन्। मुदी गाउँमा पछिल्लो एक वर्षमा मात्रै 60वटा सोलर जडान भएको छ। सौर्य ऊर्जा जडान गर्नका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले प्रति सेट 7,000 रुपियाँसम्म अनुदानको व्यवस्था गरेको छ। 20,000 रुपियाँको हाराहारीमा जडान गर्न सकिने सोलर सेटबाट 7वटासम्म बत्ती बाल्न सकिन्छ। सौर्य ऊर्जालाई सहरी क्षेत्रमा विद्युत खपत कम गर्न तथा दुर्गम क्षेत्रका बासिन्दाहरूको जनजीवनमा सहज बनाउन उपयोगी बन्न सक्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
मकवानपुरको हाँडीखोला गाविसमा करेन्ट लागेर आज दुईजनाको मृत्यु भएको छ। ट्रान्सफर्मरबाट हाई भोल्टेज प्रवाह हुँदा हाँडीखोला वडा नम्बर 4 की 17 वर्षीय शर्मिला डिमडुङ र 70 वर्षीय ठुलीमाया मोक्तानको मृत्यु भएको हो। करेन्ट लागेर घाइते डिमडुङ र मोक्तानको उपचारका क्रममा हेटौँडा अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। करेन्ट लागेर हाँडीखोला वडा नम्बर 3 सिद्धकाली र वडा नम्बर 4 च्यासलका 17 जना घाइते भएका छन्। उनीहरूको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। 12 दिनदेखि बिग्रिएको ट्रान्सफर्मर मंगलबार परिवर्तन गरेपछि साँझ विद्युत सुचारू भएको थियो। बिहान हाई भोल्टेज प्रवाह भएपछि विद्युतीय उपकरण छुटाउन खोज्ने, मेन स्विच बन्द गर्न खोज्ने र बत्ती बाल्न खोज्नेहरूलाई करेन्ट लागेको स्थानीयवासीको भनाइ छ। नेपाल विद्युत प्राधिकरणको लापरवाहीका कारण घटना भएको भन्दै स्थानीयले पीडितलाई राहत र घाइतेको उपचारको माग गरेका छन्। महानगरीय प्रहरी वृत्त बौद्धले दुर्लभ वन्यजन्तु रेड पाण्डाको छालासहित एकजनालाई पक्राउ गरेको छ। सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 17 जरायोटारका सुमिम रमतेल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 14 अरियाल गाउँबाट मंगलबार पक्राउ परेका हुन्। प्रहरीले आज बौद्धमा पत्रकार सम्मेलन गरी अभियुक्त रमतेल र रेड पाण्डाको एक थान छाला सार्वजनिक गरेको छ। बोराभित्र लुकाएर राखेको अवस्थामा रेड पाण्डाको छालासहित उनलाई पक्राउ गरिएको महानगरीय प्रहरी वृत्त बौद्धका डीएसपी नरहरि रेग्मीले जानकारी दिनुभयो।
एकजना व्यक्तिले दुर्लभ वन्यजन्तुको अखेटो पहाड छाला ओसार पसार गरेको छ, बिक्री वितरण बिक्री गर्ने नियतले भन्ने खबर पाउन साथ हाम्रो यहाँको प्रहरी प्लेन क्लोथको प्रहरी हामीले खटायौँ र उसले चाहिँ एउटा प्लास्टिकको बोराभित्र यो दुर्लभ रेड पान्डा हाब्रेको छाला उसँग बरामद भयो र उसलाई चाहिँ हामीले कारबाहीको लागि जिल्ला वन कार्यालय पठाउँदैछौँ।
रेड पाण्डाको छाला बेच्न लैजाँदै गर्दा अभियुक्तलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। काभ्रेमा नयाँ आर्थिक वर्षको सुरुका 5 महिनामा नै महिला हिंसाका घटना अघिल्लो आर्थिक वर्षको तुलनामा दोब्बर बढेको छ। महिला हिंसा नियन्त्रणका लागि भन्दै विभिन्न सङ्घ संस्थाले करोडौंको रकम जिल्ला भित्राए पनि प्रभावकारी बन्न सकेको छैन। रामसुन्दर आचार्यको रिपोर्ट।
अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्षको 5 महिनाको अवधिमा काभ्रेमा महिला हिंसाका घटना दोब्बरले बढेका छन्। नयाँ आर्थिक वर्षको 5 महिना नबित्दै यति धेरै महिला हिंसाका उजुरी बढेपछि जिल्लामा महिलामाथिका हिंसा डरलाग्दो बन्दै गएको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। आर्थिक वर्ष 2071-72 घरेलु हिंसाका घटना 67वटा, उद्योग तथा करणीका 23वटा, बहुविवाह 6वटा, बोक्सी आरोप 2वटा, महिला तथा बालबालिका सेलमा मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 2072-73 सुरुको 5 महिनामा नै यस खाले घटना बढेको प्रहरी तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिनामा नै घरेलु महिला हिंसाका 149वटा, जबरजस्ती करणी 9वटा, जबरजस्ती करणी उद्योगका 12वटा, बोक्सी आरोप 2वटा, बहुविवाह 2वटा र गर्भपतन 1 छन्। यसरी दैनिक जसो महिला हिंसा वृद्धि हुनुमा वैदेशिक रोजगार र अशिक्षा प्रमुख कारण रहेको प्रहरीको बुझाइ छ।
काभ्रे जिल्लाको अवस्था हेर्ने हो भने महिला हिंसा बढ्नुको कारण सबैभन्दा यो घरेलु मदिरा, मादक पदार्थ सेवन गरेर हुने हिंसाका घटनाहरू अत्याधिक छन्। र एउटा अर्को पनि छ, यो वैदेशिक रोजगारको कारणले गर्दाखेरि अब पुरुषहरू वैदेशिक रोजगारको सिलसिलामा बाहिर बस्ने र महिला चाहिँ एक्लै हुने हुनाले त्यसले गर्दाखेरि पनि अलिकति बढाएको जस्तो देखिन्छ।
त्यसो त जिल्लामा महिलाहरूको सचेतना र महिला अधिकारका लागि वर्षेनी 14 करोडभन्दा बढी रकम भित्रिने गरे पनि त्यो कहाँ र कसरी खर्चिन्छ भन्ने लेखाजोखा छैन। महिलाहरूका लागि भित्रिएको बजेट सदरमुकामका होटलबाट कागज मिलाएर सक्ने मात्र होइन, सरकारी निकायले बजेटलाई प्रभावकारी रूपमा विनियोजन नगर्दा गैर सरकारी सङ्घ संस्थाको हालीमुहाली बढेको महिलाहरूकै भनाइ छ।
महिलाहरूलाई चाहिँ जति पाउनुपर्ने सुविधाहरू भएको छैन, घरबाट निस्किने वातावरण हुँदैन। उनीहरू अहिले हाम्रो धर्म के भन्छ यो धर्म समाज संस्कारले नै महिलाहरूलाई पछाडि पारिया छ। त्यसमा जे गलत भए पनि महिलाले नै अप्ठ्यारो पार्ने जस्तै अहिले भइरहेको छ। बजेट त्यत्रो त्यत्रो आउँछन्, त्यो थाहै हुँदैन कि महिलाहरूलाई। ठुल्ठुला मान्छेहरूले कता पठाएको हुन्छ, के हुन्छ, पहुँचवालाले गर्छन्।
स्थानीय महिलाहरूले त्यसो बताए पनि जिल्ला विकास समिति काभ्रे र महिला तथा बालबालिका कार्यालय काभ्रेका प्रतिनिधि भने बजेट मार्फत प्रभावकारी काम भइरहेको दावी गर्छन्।
बोल्न त बोल्छ महिलाहरू, तर उनीहरूलाई चाहिँ नि अब त्यो कार्यक्रम चाहिँ नि कतिपय कार्यक्रमहरू महिलाहरूलाई थाहै हुँदैन। 1,65,000 यो वर्षमा बजेट विनियोजन गरेको छ। अब यत्रो बजेट विनियोजन गर्दा पनि अब महिलाहरूलाई थाहा नदिकन नै खर्च भइरहेको पनि देखाएको छ। हुन त अब कोषाध्यक्षमा महिला चाहिन्छ भनेर भन्छ, महिलाहरूले खर्च गर्ने भन्छ, तर यसमा चाहिँ नि महिलाहरूलाई नै चेतना दिनु जरुरी छ।
बालबालिका कार्यालयले विशेष गरी गाउँका महिलाहरूलाई, विपन्न महिलाहरूको लागि उनीहरूको सशक्तिकरणको लागि हामीले चाहिँ समूह समिति बनाएर, संस्था बनाएर त्यसमार्फत चाहिँ हामीले काम गर्ने गरेका छौँ।
विश्वव्यापी रूपमा नोभेम्बर 25 अर्थात् मङ्सिर 9 गतेदेखि सुरु भएको महिला हिंसा विरुद्धको 16 दिने अभियान आगामी डिसेम्बर 10 अर्थात् मङ्सिर 24 गतेबाट सकिँदैछ। तर अधिकारविहीन महिलाहरू भने जस्ताको त्यस्तै छन्। वर्ष दिनमा एकपटक मनाउने अभियानले पीडित महिलासम्म भन्दा पनि केही व्यवसायी र गैर सहकारी संस्थाका प्रतिनिधिहरू मोटाउने मात्र सहयोग पुगेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
सगरमाथा समाचारमा एकैछिन विश्रामपछि अफगानिस्तानको कान्दहर विमानस्थलमा तालिबान विद्रोहीबाट आक्रमण, 22 जनाको मृत्यु। र मङ्सिर मसान्तसम्ममा बनाइसक्ने लक्ष्यका साथ थालिएको त्रिवी क्रिकेट मैदान पुनर्निर्माणको काम सुस्त, 30% भन्दा बढी काम बाँकी।
विश्रामपछि फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता भएसँगै तालिबान विद्रोहीले आतंकवादी क्रियाकलाप झन बढाउँदै लगेका छन्। कुन्दुज सहर नियन्त्रणमा लिएका तालिबान विद्रोहीले कान्दहरमा पनि आक्रमण गरेका छन्। दक्षिण अफगानिस्तानमा रहेको कान्दहर एयरपोर्टमा तालिबानी विद्रोहीको आक्रमणका क्रममा 22 जनाको मृत्यु भएको छ। एक रिपोर्ट।
अफगानिस्तानको सुरक्षार्थ खटिएका अमेरिकी र नेटो सेना फर्किएपछि आतंकवादी समूह तालिबानको आत्मबल झन बढेको छ। कुन्दुज सहरमा आक्रमण गरी केही समयका लागि नियन्त्रणमा लिएका तालिबानले मंगलबार मात्रै पनि दक्षिणी अफगानिस्तानको कान्दाहार विमानस्थलमा आक्रमण गरेका छन्। उच्च सुरक्षा सतर्कता अपनाइएको भनिएको कान्दाहार एयरपोर्टमा तालिबानले गरेको आक्रमणमा 22 जनाको मृत्यु भएको छ भने जवाफी कारवाहीमा 9 तालिबानी विद्रोही मारिएका छन्। तालिबान विद्रोहीले मंगलबार राति एयरपोर्टमा कार्यरत कर्मचारी र सैन्य अधिकारीको बसोबास रहेको भवनमा आक्रमण गरेका थिए। ती भवनमा अफगान, अमेरिकी र नेटो सैन्य अधिकारी पनि बस्ने गरेका थिए। मंगलबार रातिको आक्रमणका क्रममा तालिबान विद्रोहीले सैन्य अधिकारीका परिवारका सदस्यलाई बन्धक बनाएका थिए। तालिबानी विद्रोहीले सैन्य पोसाक लगाएर एयरपोर्टमा छिरेका थिए। यसअघि पनि कुन्दुज सहर नियन्त्रणमा लिएका तालिबान विद्रोहीको कान्दाहार प्रान्तमा पछिल्लो 24 घण्टामा गरेको यो दोस्रो ठूलो आक्रमण हो। सोमबार राति मात्रै तालिबान विद्रोहीले कान्दाहार पुलिस स्टेसनमा आक्रमण गरेका थिए। आक्रमणमा 3 प्रहरी अधिकारी र 2 आक्रमणकारी मारिएका थिए। छिमेकी राष्ट्र पाकिस्तानमा अफगान सङ्कटका बारेमा छलफल चलिरहँदा तालिबान विद्रोही कान्दाहार एयरपोर्टमा आक्रमण गरेका हुन्। छिमेकी राष्ट्र पाकिस्तानमा अफगान सङ्कटका बारेमा छलफल चलिरहँदा तालिबानी विद्रोहीले कान्दाहार एयरपोर्टमा आक्रमण गरेका हुन्। विश्लेषकहरू पाकिस्तानमा तालिबानसँग वार्ता गर्न छलफलमा भइरहँदा अफगानिस्तानमा आक्रमण हुनुले तालिबान वार्तामा बस्न नचाहेको तर्फ इङ्गित गरेको बताउँछन्। पाकिस्तानको राजधानी इस्लामाबादमा तालिबान विद्रोहीसँग वार्ता गर्नका लागि हार्ट अफ एसिया नामक क्षेत्रीय सम्मेलन चलिरहेको छ। गत जुलाईमा तालिबान विद्रोहीसँग पाकिस्तानी मध्यस्थतामा पहिलो चरणको शान्ति वार्ता भएको थियो। पहिलो चरणको वार्तामा खासै ठूलो सहमति नभएको भए पनि दोस्रो चरणको वार्ताका लागि बस्ने सहमति भने भएको थियो। तर तालिबान प्रमुख मुल्लाह ओमारको मृत्युको खबर सार्वजनिक भएसँगै दोस्रो चरणको वार्ता कहिले हुन्छ भन्ने टुङ्गो लागेको छैन। ओमरको मृत्युपछि तालिबान प्रमुख बनेका मुल्ला अख्तर मन्सुरले गत हप्ता सार्वजनिक भएको अडियो रेकर्डमा आफ्ना माग पूरा नभएसम्म वार्तामा बस्न तयार नरहेको बताएका छन्। साथै उनले आफू घाइते भएको समाचारको खण्डन पनि गरेका छन्।
पेन्टागनले रिपब्लिकन नेता डोनाल्ड ट्रम्पको मुस्लिम विरोधी अभिव्यक्तिले इस्लामिक स्टेटलाई बढावा दिने र अमेरिकाको सुरक्षालाई कमजोर पार्ने चेतावनी दिएको छ। रिपब्लिकन नेता ट्रम्पको अभिव्यक्तिप्रति प्रतिक्रिया दिँदै पेन्टागनले मुस्लिमका लागि सीमा बन्द गरिँदा अतिवादी विचारधारा विरुद्ध लड्ने अमेरिकी प्रयासमा असर पर्ने बताएको हो। पेन्टागनका प्रेस अधिकारीले ट्रम्पको अभिव्यक्तिले इस्लामिक स्टेटलाई बल पुर्याउने पनि बताएका छन्। मुस्लिम आस्थालाई लिएर अमेरिकालाई दलदलमा पुर्याउने जुनसुकै कुरा निश्चित रूपमा अमेरिकी मान्यता विपरीत मात्र नभई राष्ट्रिय सुरक्षा विपरीत भएको पेन्टागनले जनाएको छ। राष्ट्रपति पदका लागि रिपब्लिकन पार्टीका तर्फबाट उम्मेद्वारको दौडमा रहेका ट्रम्पले मुस्लिमलाई अमेरिका प्रवेशमा पूर्णतया रोक लगाउनु पर्ने अभिव्यक्ति दिएका थिए। क्यालिफोर्नियाको सानको स्वास्थ्य केन्द्रमा एक मुस्लिम दम्पतिले 14 जनाको गोली हानी हत्या गरेपछि ट्रम्पले मुस्लिमलाई अमेरिका प्रवेशमा रोक लगाउनु पर्ने अभिव्यक्ति दिएका थिए। सिरियाली सहर होम्स नियन्त्रणमा लिएका सिरियाली विद्रोहीले सहर छाडेर अन्यत्रै सर्न सुरु गरेका छन्। सिरियाली सरकारसँग भएको युद्धविराम सम्झौता अनुसार विद्रोहीले सहर छाडी अन्यत्रै गएका हुन्। सम्झौता अनुसार विद्रोहीले सहर छाडेर गएपछि त्यहाँ सिरियाली सेनाको नियन्त्रण रहनेछ। अहिले होम्सबाट बाहिरिएका विद्रोहीले इडलिब प्रान्तमा गएर बस्ने जनाइएको छ। मध्य सिरियामा रहेको होम्सलाई क्रान्तिको राजधानीको रूपमा पनि लिने गरिन्छ। सिरियामा सन् 2011मा राष्ट्रपति बसर अल असद सरकार विरुद्धको पहिलो प्रदर्शन होम्सबाट नै सुरु भएको थियो। बुधबार दिउँसो नै होम्स सहरको वेर क्षेत्रबाट विद्रोहीको पहिलो समूह बस चढी अन्यत्रै लागेको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको पहलमा भएको युद्धविरामका क्रममा झण्डै एक वर्षपछि त्यस क्षेत्रमा खाद्य सहायता पुगेको अधिकारीले जनाएका छन्।
उत्तर कोरियाले हतियार भण्डार र उत्पादन बढाउँदै लगेको भन्दै अमेरिकाले थप प्रतिबन्धको घोषणा गरेको छ। अमेरिकाले हतियार बिक्रीमा संलग्न रहेको दुई उत्तर कोरियाली ब्याङ्क, 3 ढुवानी कम्पनी र उत्तर कोरियन आर्मीको रकेट फोर्समाथि प्रतिबन्ध लगाएको हो। अबदेखि कुनै पनि अमेरिकी कम्पनी वा अमेरिकी नागरिकले ती ब्याङ्क र संस्थासँग व्यापारिक सम्बन्ध राख्न पाउने छैनन्। अन्य राष्ट्र र संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियामाथि यसअघि नै प्रतिबन्ध लगाइसकेका छन्। ढुवानी कम्पनीका साथै प्रतिबन्ध लगाइएका अन्य संस्थाले उत्तर कोरियाबाट अवैध हतियार विभिन्न मुलुकलाई बेचेको आरोप लगाइएको छ। साथै अमेरिकाले यसअघि प्रतिबन्ध लगाइएका उत्तर कोरियाली ब्याङ्कका 5 कर्मचारीलाई पनि कालो सूचीमा राखेको छ। तान्चोन कमर्सियल ब्याङ्कका ती कर्मचारी मध्ये केही सिरिया र केही भियतनामका रहेका छन्।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
वास्तविक ओपिसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
झन्डै 3 महिनादेखिको भारतीय नाकाबन्दी र मधेस आन्दोलनका कारणले मुलुकको अर्थतन्त्र डामाडोल भएको छ। विगत 3 महिना यताको नाकाबन्दीले अर्थतन्त्रमा पारेको असर सन्तुलन गर्न मात्रै 5 वर्ष लाग्ने अर्थविदहरू बताउँछन्। बाबुराम तिमल सेनाको रिपोर्ट।
भारतीय नाकाबन्दी र मधेस आन्दोलनका कारण इन्धन लगायतका अत्यावश्यक वस्तुको आपूर्ति रोकिँदा नेपालको अर्थतन्त्रको स्थिति नाजुक अवस्थामा पुगेको छ। सामान ढुवानीमा समस्या भएपछि अहिले ठूला उद्योग धन्दादेखि साना व्यापार व्यवसायसम्म प्राय ठप्प भएका छन्, जसको कारणले मुलुकले अहिले दैनिक करोडौंको क्षति बेहोरिरहेको छ।
संसारबाट आउने आम्दानी घटेको छ। डिमरेज चार्जहरू के अरे डिटेन्सन भन्छौँ नि हामी, रोकेर राखिदिइरहेको छ। हाम्रो कलकत्ताबाट सामान आयो, रोकिया छ। अब 80 लाखदेखि 1.5 करोड 2 करोडको बिचमा उद्योगपतिहरू, आयातकर्ता, निर्यातकर्ताहरूले त्यति मूल्य गरेका छन्। 3 हप्तासम्म त त्यसलाई चाहिँ नि म्यानेज गर्न सकिन्छ। त्यसभन्दा लम्बिएको खण्डमा अब यो कसले त्यो पैसा तिर्दिने?
भूपरिवेष्टित मुलुकले समुद्रसम्मको निर्वाध पहुँच, आवागमन एवं पारवान हकको स्थापित मान्यता उपयोग गर्न नदिएर भारतले नेपाली अर्थतन्त्रको ढाड भाँचेको व्यवसायी बताउँछन्। अर्थविदहरूका अनुसार अहिलेको स्थितिमा देशले दैनिक करिब 2 अर्ब भन्दा बढीको आर्थिक क्षतिको सामना गरिरहनु परेको छ। नाकाबन्दीकै कारण देशको कुल ग्रास्त उत्पादनमा पनि ठूलो ह्रास आउने निश्चित भएको विज्ञहरू बताउँछन्।
एक्ज्याक्टली एक्स अमाउन्ट 2 खर्ब 3 खर्ब भन्नुभन्दा पनि करिब करिब हाम्रो अनुभवले संसारको अरू फेल हुन लागेका राष्ट्रको पनि स्थिति हेर्दाखेरि जुन मुलुकमा कुल गार्हस्थ्य उत्पादनको 2/3 जति नाश भएको छ र यो अब तुरुन्त फेरि अर्थतन्त्र पहिलेको जस्तो सामान्य अवस्थामा फर्केर आउन सक्ने सम्भावना कति छ के छ भन्ने कुरो कसैलाई पनि थाहा छैन। भनेपछि त यो हाम्रो त दुइटै जोडियो, इकोनोमिक कोल्याप्स र अब असफल राष्ट्र हुने बाटोतिर हामी जान लाग्यौँ भनेपछि यसले त के गर्छ त भन्दाखेरि अब अर्को गृहयुद्ध हुन सक्ने सम्भावना छ।
अहिलेको स्थिति तत्कालै समाधान भए पनि यो 3 महिनाको असरलाई सन्तुलन गर्न झन्डै 5 वर्ष लाग्न सक्ने विज्ञहरू बताउँछन्। अर्थविदहरूका अनुसार अहिलेकै स्थिति अबको केही समय कायम रहेमा मुलुक असफल राष्ट्रमा परिणत हुने खतरा पनि बढेको छ। भूकम्पले धराशायी पारेको अर्थतन्त्रलाई नाकाबन्दीले पुरै डामाडोल बनाएको छ। देशमा उत्पादनको काम रोकिएको छ भने अत्यावश्यक वस्तुहरूको अभावले महँगी पनि आकाशिएको छ। नाकाबन्दीको कारण 3 महिनामा मात्रै समग्रमा 10% महँगी बढेको विज्ञहरूको अनुमान छ। राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार मधेस आन्दोलन र भारतीय नाकाबन्दीका कारण विकास निर्माण ठप्प हुँदा सरकारी खातामा 86 अर्ब रुपियाँ थुप्रिएको छ भने चालु र पुँजीगत खर्च दुवै हुन नसकेकाले सरकारी खर्च पनि घटेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
क्रिकेट मैदान अभावकै कारण नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्नबाट वञ्चित हुँदै आएको छ। काठमाडौँको किर्तिपुर स्थित टियु मैदानको स्तरोन्नति गर्न भन्दै असारदेखि पुनर्निर्माण सुरु भयो, तर मङ्सिर मसान्तसम्ममा बनाइसक्ने लक्ष्य रहेको टियु मैदान पुनर्निर्माण कार्य 70% भन्दा बढी सकिएको छैन। सरोज तामाङको रिपोर्ट।
नेपालले क्रिकेटमा महत्त्वपूर्ण उपलब्धि हासिल गरिरहेको छ। यसैको निरन्तरता स्वरूप केही समयपछि नै नेपाल अन्डर 19 विश्वकप क्रिकेटमा सहभागी हुँदैछ। तर नेपाली क्रिकेटको संरचना तथा भौतिक निर्माणलाई हेर्ने हो भने अचम्म लाग्न सक्छ। नेपालमा क्रिकेटको एउटा पनि अन्तर्राष्ट्रिय मान्यता प्राप्त रङ्गशाला छैन। क्रिकेट रङ्गशाला अभावकै कारण नेपालले धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्न असफल रह्यो। गत असारदेखि टियु मैदान पुनर्निर्माण कार्य अगाडि बढाए पनि अहिलेसम्म पुरा भएको छैन। राष्ट्रिय खेलकुद परिषदले करिब 7 करोडको लागतमा मङ्सिर मसान्तसम्ममा सक्ने लक्ष्यका साथ निर्माण कार्य अगाडि बढाए पनि समयमै काम सकिने छाँटकाट छैन।
टियुको पनि अब के भने हामीले पहिला चाहिँ अब यो यहाँ एउटा जुन क्रिकेटको खेल हुने भनेर द्रुत गतिमा काम सुरु भएको थियो होइन। पछि त्यो खेल रोकिएपछि त्यसमा अलिकति सुस्तता चाहिँ आयो। तर अहिले खास गरी काम यो रोकिनुको कारण चाहिँ यो इन्धनको अभावले हो। मूलपानीको क्रिकेट होस् चाहे किर्तिपुरको क्रिकेट होस् या अरू ठाउँको होस्, अहिले निर्माण कार्यमा डिजलको अभाव, पेट्रोलको अभाव, ढुवानीको समस्याको कारणले गर्दाखेरि अहिले कामहरू स्थगित भएको छ। र अब यही स्थिति रह्यो भने त तपाईँको निर्माण कार्य अगाडि बढाउनु भने कठिन छ। अब यो हाम्रो नाकाबन्दीको समस्या र इन्धनको समस्या हल हुने बित्तिकै फेरि निर्माण कार्य द्रुत गतिमा अगाडि बढ्छ। अरू ठाउँका पेपरको कामहरू भइरहेका छन्, साइटका कामहरू केही केही चाहिँ अहिले यो इन्धनको समस्याले गर्दाखेरि रोक्नुपर्ने अवस्था बाध्यता भएको छ।
टियु मैदान समयमै निर्माण हुन नसक्दा आइसिसी अन्डर 19 विश्वकप छनौट र आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिता अन्तर्गत नेपाल र पपुवा न्युगिनी बीचको खेल नै सरेको थियो। एउटै मात्र भएको क्रिकेट मैदान समयमै निर्माण कार्य सम्पन्न नहुँदा यसको प्रत्यक्ष असर नेपाली क्रिकेट र खेलाडीमा परेको छ। टियु क्रिकेट मैदानलाई सुविधा सम्पन्न बनाउनका लागि परिषदले मिडिया, खेलाडी, एम्पायर, विशिष्ट व्यक्ति, स्कोर बोर्डका लागि भवन निर्माण गरिरहेको छ। एउटा भवन 3 तले र बाँकी 4वटा भवन एक तले निर्माण भइरहेको छ। महिला र पुरुष क्रिकेट खेलाडीका लागि छुट्टै छुट्टै जिम हलको भवन लगायतका अन्य काम पुरै बाँकी रहेको छ। त्यसो त निर्माण पक्षले तराई मधेसमा जारी आन्दोलन र भारतको नाकाबन्दीले काम गर्न समस्या भएको बताए पनि निर्माण कार्य ढिलाइ सुस्ती भने भएकै हो। हुन त नाकाबन्दीका कारण अहिले खेलकुद सम्बन्धी निर्माण कार्य ठप्प जस्तै भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।
11औं ढोरपाटन ब्लू स्काई कप महिला डबल लिग भलिबल प्रतियोगितामा विभागीय टोली एपीएफ अपराजित यात्रालाई कायमै राख्दै लिगको शीर्ष स्थानमा रहन सफल भएको छ। आज भएको पहिलो खेलमा चण्डेश्वरी युथ क्लबलाई 25-4, 25-5 र 25-12 को सोझो सेटमा पराजित गर्दै एपीएफ शीर्ष स्थानमा कायमै रहेको हो। त्यस्तै दोस्रो स्थानमा रहेको न्यू डायमन्डले श्री जानकी हाई स्कुललाई 25-5, 25-2 र 25-7 को सोझो सेटमा पराजित गरेको छ। आजै भएको अर्को खेलमा धादिङ कलाकार सङ्घले एन्जल हटलाई 25-14, 23-25, 27-25, 20-25 र 8-15 को सेटमा पराजित गरेको छ। विजयेश्वरी ज्ञान मन्दिर स्कुलले बिन्दावासिनी हाई स्कुललाई 25-18, 23-25, 14-25, 25-15 र 15-8 को सेटमा पराजित गरेको छ। आज हुने भनिएको विभागीय टोली नेपाल पुलिस क्लब र पश्चिमाञ्चलको खेल भने समय अभावका कारण सरेको आयोजकले जनाएको छ। प्राइम जेभियर सीसीआरसी तथा लिभरपुल 13औं प्राइम कप बास्केटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। बुधबार पुरुषतर्फ भएको क्वार्टर फाइनल खेलमा प्राइमले एन्जल हटलाई 59-27, लिभरपुलले ट्रिनिटीलाई 76-36, जेभियरले गोल्डेन गेटलाई 49-44 र सीसीआरसीले मोर्गानलाई 40-32 को स्कोरमा पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेका हुन्। अब फाइनल प्रवेशका लागि बिहिबार हुने सेमी फाइनल खेलमा प्राइमले लिभरपुलको तथा जेभियरले सीसीआरसीको सामना गर्नेछन्। त्यस्तै बुधबार नै भएको महिलातर्फको क्वार्टर फाइनल खेलमा नासाले एनसीसीएसलाई 40-9 र गोल्डेन गेटले भ्याली पब्लिकलाई 31-22 को स्कोरमा पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेका छन्। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। दिल्ली धाएर मधेसी नेताहरूले राष्ट्रघात गरेको एमाले नेताहरूको टिप्पणी, भारतको आशीर्वादले समस्या समाधान नहुने माओवादी नेता गजुरेलको भनाई।
एमालेको चितवन राष्ट्रिय भेलाबाट पारित 16 बुँदे घोषणापत्र सार्वजनिक। नयाँ संविधान बारेको भ्रम चिर्न भेला सार्थक भएको दावी। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइयो। भ्रष्टाचारमा संलग्न कसैलाई नछाड्ने अख्तियार प्रमुख कार्कीको प्रतिबद्धता। इन्धन अभावका कारण सवारी साधन कम चलेपछि सर्वसाधारण कष्टकर यात्रा गर्दै महँगो तेल हालेको भन्दै दोब्बर भाडा लिने गरेको यात्रुहरूको गुनासो। र मङ्सिर मसान्तमा बनाइसक्ने लक्ष्य साथ थालिएको त्रिवी क्रिकेट मैदान पुनर्निर्माणको काम सुस्त, 30% भन्दा बढी काम बाँकी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।